300 वर्ष, 250 300 वर्ष अगाडि जन्मन्छन्। उनले के गरे भने समाजलाई उनले पनि विभाजन गरेको देखिन्छ।
कार्ल मार्क्स
कार्ल मार्क्सले पनि शोषक र शोषित भनेर अथवा वर्ग विभाजनको कुरा गरेर 90%ले चाहिँ तपाईँको 90% जनतालाई चाहिँ 10% 5% जनतालाई चाहिँ जनतामाथि चाहिँ जनताले चाहिँ 90% जनतामाथि शासन गरे भनेर होस्, समाजलाई विभाजनै गरेको देखेको हुन्छ, देखिन्छ। र उनीहरूले पनि संसारलाई कम्युनिस्ट बनाउनको निम्ति काम गरे। त्यो एउटा दर्शन। यो तिनवटा दर्शन। सेकुलरिजमलाई पनि दर्शन भन्छ कसैले, त्यसैबाट समाजवाद साम्यवादका कुराहरू छन्। सेकुलरिजमलाई पनि कसैले त्यहाँ कसरी आयो त्यो लामो विषय छ होइन। तर भारतमा आउँदाखेरि पन्थनिरपेक्ष भएर आयो, हामीमा आउँदा धर्मनिरपेक्ष भएर आयो। यसको पनि कसैले यसलाई दर्शन भन्छन्, कसैलाई यो अमूर्त छ, अहिलेसम्म पनि दर्शन हो कि होइन यो पनि कन्फ्युज छ। तर त्योभन्दा यता फर्क्यौँ भने हजारौँ वर्ष अगाडिबाट एउटा विचारधारा, एउटा दर्शन पूर्वतिर चल्थ्यो। त्यसले मूल सार के भन्थ्यो भने सर्वे भवन्तु सुखिनः भन्थ्यो, वसुधैव कुटुम्बकम भन्थ्यो। यहाँ त राज्य प्रणालीहरू पनि थिए, म भन्दैछु। भनेपछि यसको मूल दर्शन यो हो भनेर भन्ने आधार पनि छैन, किनकि वेद पनि छ, उपनिषद पनि छ, त्यसबाट निचोरिँदै निचोरिँदै आएको छ। एउटै व्यक्तिले चाहिँ सिर्जना गरेको हो भन्ने पनि होइन, हजारौँ ऋषिमुनिहरूले त्यसलाई माझ्दै माझ्दै आएको हो। यसले के भन्यो भने ममा अघि पनि मैले कोट्याएँ सुरुमा, पत्थरमा पनि उसले भगवान् देख्यो, हरेक मानवमा चाहिँ ईश्वर देख्यो, वसुधैव कुटुम्बकम भन्यो होइन, विश्व एउटा परिवार हो भन्यो। त्यो विचारधारा जसले पत्थरको अस्तित्वलाई पनि स्वीकारो, त्यो मात्रै होइन। तपाईँलाई म के भन्छु भने यसले के भन्यो भने कार्ल मार्क्सले के भने भन्नुहुन्छ भने यो व्यक्ति एउटा इकाइ हो, परिवार एउटा इकाइ हो, राष्ट्र अर्को इकाइ हो र अन्तर्राष्ट्रिय एउटा इकाइ हो। यी अलग अलग इकाइ हुन्, यसको काम र कर्तव्य अलग अलग हुन्छ भनेर कार्ल मार्क्सले भने होइन। र हाम्रा ऋषिमुनिहरूले चाहिँ के भनेछन् भन्दाखेरि यो हाम्रो जुन एकात्म मानव दर्शन भन्छौँ त्यसले के भन्यो भने व्यक्ति एउटा इकाइ हो, परिवार अर्को इकाइ हो, अनि राष्ट्र अर्को इकाइ हो, अनि अन्तर्राष्ट्रिय अर्को इकाइ हो, अनि ग्रह अर्को इकाइ हो भन्यो होइन। पृथ्वी एउटा इकाइ हो, त्योभन्दा माथि गएर ग्रह पनि गयो।
एक तह माथि तपाईँहरू जानुभयो।
तर हाम्रा ऋषिमुनिहरूले, हाम्रो दर्शनले के भन्यो भने व्यक्तिबाटै परिवार बन्छ, परिवारबाटै समाज बन्छ, समाजबाटै राष्ट्र बन्छ, राष्ट्रबाटै अन्तर्राष्ट्रिय बन्छ, अनि पृथ्वीबाटै, पृथ्वी जुन तत्त्वले बन्यो त्यही तत्त्वले ग्रह पनि बन्या हुन्छ। त्यस कारणले यसको एक आपसमा समन्वय छ, त्यस कारणले व्यक्तिबाटै परिवार हुन्छ, त्यस कारणले यो चाहिँ पूरक हो, एकअर्कामा पूरक हो। मार्क्सले भने जस्तो चाहिँ यो अलग अलग इकाइ होइन, यो चाहिँ एक उसमा पूरक हो भन्नु। त्यस कारणले हाम्रा ऋषिमुनिहरूले के गरेछन् भने जुन तत्त्वले म बनेको छु त्यही तत्त्वले परिवार बन्यो, त्यही तत्त्वले राष्ट्र बन्यो, त्यही तत्त्वले चाहिँ अन्तर्राष्ट्रिय पृथ्वी बन्यो, त्यही तत्त्वले ग्रह पनि बन्यो। त्यस कारणले ग्रहको सारा चिजहरू कन्सेप्ट यो चाहिँ पूर्ण विज्ञान हो हाम्रो दर्शन। त्यस कारणले व्यक्तिमा किन आयो त भन्दाखेरि फेरि पनि ग्रह, जुन ग्रह जुन तत्त्वले बनाएको छ म पनि त्यही तत्त्वले बनाएको छु भन्दाखेरि यो दर्शन जसले मानवतालाई पनि विभाजन गरेन, सम्पूर्ण चिजहरूलाई स्वीकार्यो, त्यो उत्कृष्ट चिन्तन। अझै सरल भाषामा भन्ने हो भने हाम्रो जुन जीवन पद्धति हो त्यो यति वैज्ञानिक जीवन पद्धति हो, त्यसको कुनै नापनै छैन। हरेक चिज के खाने, के लाउने, के उठ्ने, कुन बेला सुत्ने, के गर्ने, कुन समयमा के लगाउने, यो सारा चिज हामीसँग चाहिँ विज्ञान छ। जस्तो विज्ञानको एउटा पाटो मात्रै रामदेवले पतञ्जलीको एउटा बिहान उठेर योग मात्रै गर्नुपर्छ भन्ने चिजले त संसारलाई के गर्यो भन्दाखेरि तरङ्गित बनाइदियो होइन। त्यस कारणले यो समग्र यो मानव विज्ञानको जुन हाम्रो जुन चिन्तन छ, विचारधारा छ, त्यसलाई समाजमा अहिलेको समय अनुकूल चाहिँ हामीले प्रयोगमा ल्यायौँ भने कस्तो समाज निर्माण होला होइन। त्यो समाज निर्माण गर्नको निम्ति हामी काम गर्दैछौँ र हामीले के भनेका छौँ भने
तपाईँलाई अलिकति मैले बिचैमा रोक्न चाहेँ। नेपाल जनता पार्टी, तपाईँ केन्द्रीय वरिष्ठ उपाध्यक्ष, इन्डियाको भगिनी पार्टी पनि होइन, भारतीय जनता पार्टीसँग त्यत्रो अन्तर सम्बन्धित पनि होइन, यो नेपालका लागि खोलिएको पार्टी हो भनेर भनिरहँदाखेरि नरेन्द्र मोदीको नेतृत्वमा नेपालमा नाकाबन्दी गरियो, नरेन्द्र मोदीको सरकारले नै गर्यो। कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा त्यहाँ एक तहको अत्याचार जारी राखेको छ। इन्डियाले नेपाल आत्मनिर्भर नहोस् भन्ने चाहन्छ र त्यसका लागि हदैसम्मको काम गर्छ भन्ने कुरा विज्ञहरूले, विश्लेषकहरूले, खोजकर्ताहरूले एक तहमा रिपोर्टै बनाइसकेका छन्। अनि यस्ता गतिविधि इन्डियाले जारी राखेको छ। त्यस्ता गतिविधिका विरुद्ध नेपाल जनता पार्टीले आफ्ना आवाज धारणा बनाउन सक्छ, प्रतिकार गर्न सक्छ, या यसो नगर है तिम्रो हरकत गलत छ भन्न सक्छ, त्यो हैसियत राख्छ?
हो, तपाईँ ठिक पोइन्टमा आउनुभयो। हामी के भन्दैछौँ भन्दाखेरि पृथ्वीनारायण शाहले जुन भौगोलिक एकीकरण गर्नुभयो, त्यो भावनात्मक एकीकरण गर्न जुन बाँकी छ त्यो कार्य पूर्ति गर्नको निम्ति नेजपाको स्थापना भएको। यो पार्टी चलाएर सत्तामा जाने एउटा माध्यम होला, तर सत्तामा गएर गर्ने काम के हो त भन्दाखेरि राष्ट्रलाई परम वैभवमा पुर्याउनको निम्ति हामीले काम गर्ने हो, एउटा पाटो।
त्यो भनेको टिस्टा र काङ्गडाको क्षेत्र फेरि एकीकरण गर्ने भन्ने हो।
अर्को
मेची पूर्व टिस्टासम्म, महाकाली पश्चिम सतलजसम्म।
अहिले भएको जुन भूगोल छ, अहिले भएको जुन सुगौली सन्धि पछाडि जुन भएको भूगोल हो, त्यो भूगोलको चाहिँ हामी एक इन्च माटोको लागि पनि लड्नको निम्ति तयार भएको पार्टी हो। एउटा यो भन्दै गर्दा म के भन्दैछु भन्नुहुन्छ भने तपाईँलाई कालापानी सुस्ताको मात्रै विषयवस्तु होइन, उत्तरतिर चाहिँ गोर्खाको रुई गाउँहरू चाइनामा प्रवेश गरेका चिजहरू, यो जुन
गोर्खाको रुई गाउँ त 1900 सम्भवतः 61 नेपाल चीन बीच भएको त्यो समझदारीले नै लेनदेन गरेको भन्छन्।
त्यो त मलाई लागेन। तपाईँ छ दस्तावेज छ भने मलाई उपलब्ध गराउनु, तर मसँग भएको दस्तावेज चाहिँ के हो भन्नुहुन्छ भने केपी ओली सरकारमा भएको बेलामा यो विषय उठेको थियो। केपी ओली सरकारमा भएको बेलामा चाहिँ तपाईँको चाहिँ प्रदीप गेवालीजी जुन परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यहाँ उहाँले कति गैर जिम्मेवार चाहिँ कुरा गर्नुभएको छ भन्नुहुन्छ त्यो बेला भन्दाखेरि रुई गाउँको विषयमा उहाँले के भनेको छ भन्दाखेरि उहाँका फुटेजहरू अहिले खोज्नुभयो भने हेर्नुहुन्छ, त्यहाँका जनताहरू चाहिँ सो इच्छाले चाहिँ चाइनामा गएका हुन्, त्यो चाहिँ चाइनाले हडपेको होइन, त्यस कारणले त्यो सो इच्छाले गएको विषयवस्तु भनेर यस्तो हल्का किसिमका चाहिँ टिका उहाँका अभिव्यक्तिहरू आएका छन्, सोसल मिडियामा छ। म के भन्न चाहन्छु भन्दाखेरि त्यसरी सो इच्छाले जाने सुरु गर्ने हो भने त नेपालका त अधिकांश भूभागहरू अन्यत्रै जालान्, राज्यको नीति त्यो हुन्न। त्यस कारणले परराष्ट्र मन्त्रीले त्यो बेला माफी माग्नु पर्थ्यो। त्यो माफी माग्नका लागि कसैले पनि न विपक्षले न प्रतिपक्षले न सत्तापक्षले कसैले पनि यो विषयहरू उठाएन। त्यस कारणले मैले पाएको इन्फर्मेसन के हो भन्दाखेरि त्यो चाहिँ त्यो धेरै ठाउँहरू छ, त्यो देखेको ठाउँहरू मात्रै, चाइनापट्टि पनि धेरै छ, भारत पनि धेरै छ। म यति मात्रै अहिले भन्न के चाहन्छु भन्दाखेरि चाहे कालापानीको कुरा होस्, चाहे सुस्ताको कुरा होस्, यी तमाम चिजहरू भनेको चाहिँ हामी सडक सदन सबैबाट हामी सत्तामा गएको, म त अस्ति पनि भनेको छु मिडियाहरूमा, समान विचार भएका, समान विचार र राष्ट्रियता भएका पार्टीहरू सत्तामा गयो भने हामी सत्तामा गएको चाहिँ तपाईँको चाहिँ 2 दिनभित्रमा यो कार्यको सुरुवात गर्छौँ र 1 महिनादेखि 3 महिनाभित्रमा यसको निकास गर्छौँ, तुरुन्तै निकास गर्छौँ। यस्तो चाहिँ यो कस्तो फोहोरी खेल हो भने यो सीमा विवादका कुराहरू भनेको त राज्य स्तरबाट राज्य स्तरसँग कुरा गर्ने विषय हो कि जनतालाई सडकमा उतारेर भोट ब्याङ्क बनाउने विषयवस्तु होइन। यो चाहिँ नेपालका पोलिटिसियनहरूले गलत काम गरिरहेका छन्।
अब हामी अन्तिममा छौँ। माओवादीले जनयुद्ध सुरु गर्दाखेरि चीनबाट पैसा आउँछ अरे भन्ने गरिन्थ्यो, होइन? अनि राप्रपा राजावादीहरू चाहिँ दरबारबाट खाँदै आएका छन् भन्ने गरिन्थ्यो या गरिन्छ र केही इन्डियाबाट भन्ने गरिन्छ। तपाईँहरू त फेरि राजतन्त्रको पक्षमा हुनुहुन्न रहेछ। निर्मल निवासको पैसा चाहिँ तपाईँहरूतर्फ सुका पनि नझर्ने भयो, होइन? त्यसरी भन्न सकिन्छ?
हामी चाहिँ के हो सुभाष सर भन्दाखेरि हामी चाहिँ देश बनाउनको लागि आफ्नो कामको लागि काम गर्न सुरु भएको भएर हामी चाहिँ नेपाली जनताको चाहिँ जो शुभचिन्तकहरू हुन्छ उहाँहरूले दिएको एक एक रुपियाँले चाहिँ पार्टी चलाउने हो र राज्य सत्तामा गएर चाहिँ नेपाली समाज र राष्ट्रियतालाई चाहिँ अगाडि बढाएर राष्ट्रतालाई केन्द्रमा राखेर राष्ट्रलाई विकसित राष्ट्रमा रूपान्तरण गर्ने हो। त्यस कारणले अरूले केही देला भन्ने हामी अपेक्षा गर्दैनौँ। तर जब तपाईँले जनयुद्धको कुरा गर्नुभयो र हामीले पाएको इन्फर्मेसन र अहिले त धेरै छताछुल्ल के भइसक्यो भने सबैभन्दा पहिला चाहिँ युरोपियन युनियनवालाहरूले चर्चवालाहरूले चाहिँ माओवादीहरूलाई फन्डिङ गरेको भन्ने विषय जस्तो आएको छ र धेरै प्रशिक्षणहरूमा त चर्चहरूभित्रै प्रशिक्षणहरू भएका छन् र उनीहरूले यहाँको संस्कृति, धर्म संस्कृति सारा चिजलाई चाहिँ छेदविच्छेद बनाउनका लागि चाहिँ गाईको मासु काटेर खाएका धेरै उदाहरणहरू छन्, संस्कृतिलाई चाहिँ छेदविच्छेद बनाउनलाई प्रयोग गरेका धेरै उदाहरणहरू छन् एउटा पाटो। र हामीले अरू पाएका विषयवस्तु के हो भन्नुहुन्छ भने त्यो पश्चिमाहरूले जुन लगानी गर्यो त्यो लगानी पछाडि चाहिँ भारतको पनि केही पछि लगानी थपियो, चाइनाको पनि केही लगानी थपियो, उनीहरूले यहीँबाट पनि लुटेर चाहिँ लगानीहरू चाहिँ प्रयोगमा ल्याए। त्यस कारणले छिटो 10 वर्ष पनि नपुग्दै यो दबदबा कायम भयो भन्ने कुरा छ, मैले भनिरहनै पर्दैन, सबैले चाहिँ त्यो फुटेजहरू सारा चिजहरू प्रमाणहरू आएका छन्। त्यस कारणले हामी चाहिँ त्यसरी अरूको निम्ति काम गर्न होइन, म त के भन्दैछु अहिले भने हामी चाहिँ राजनीतिले चाहिँ जुन समाजलाई छेदविच्छेद बनाएको छ, अङ्गभङ्ग बनाएको छ, जातीय रूपमा विभाजन गरेका छ, वर्गको रूपमा विभाजन गरेका छ, मधेसी र पहाडीको नाममा विभाजन गरेका छ, अझ इसाईकरणले के गरेका छ भन्नुहुन्छ भने परिवारभित्र छिरेर चाहिँ बाबुलाई छोरोलाई इसाई बनाइदिएका छ, बाबुको क्रिया गर्ने कुरामा द्वन्द्व सिर्जना गरेका छ घर घरमा। अघि मैले भने नि मणिपुरको घटना नेपालमा घटाउनको निम्ति, नेपाललाई कमजोर गराउनको निम्ति जुन यो खेल खेलिएको छ त्यो खेललाई समाप्त पार्दै वसुधैव कुटुम्बकमको नारा लिएर हामी सर्वे भवन्तु सुखिनको नारा लिएर विविधतामा एकताको सूत्र खोजेर यो देशको थारूको पनि संस्कृति छ, तामाङको पनि संस्कृति छ, भोटेको पनि संस्कृति छ, त्यो संस्कृतिलाई राष्ट्रको मूलधारमा ल्याउनुपर्छ। अघि पनि मैले भने भौगोलिक रूपमा एकीकरण भएको नेपाललाई भावनात्मक एकीकरण गरेर नेपाललाई परम वैभवमा पुर्याउनको निम्ति काम गरेर। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अरूले केही देला र काम गरौँला भन्ने अपेक्षासहित काम गर्न खोजेकै होइन।
अब यो बिट मारिदिनुहोस् न। हिजो 2007 सालमा काङ्ग्रेसले जुन क्रान्ति गर्यो र राज्य सत्ता पनि हात पार्यो, त्यसबेला इन्डियाको लगानी थियो भन्ने गरिन्छ हैन। त्यस पछाडिका क्रान्तिहरूमा कहिले चिनले लगानी गर्यो, कहिले इन्डियाले लगानी गर्यो, इन्डियाले आफ्ना आवश्यकता अनुसार लगानी गर्यो। त्यसैको सिलसिला तपाईँहरूमाथि पनि इन्डियाले लगानी गर्दैछ भन्यो भने कति सत्य या झुटो या के भन्ने यसलाई?
अब यसलाई चाहिँ कसरी बुझौँ हामी भन्नुहुन्छ भने
यो भारत, यो जस्तो नेपाल जनता पार्टी जुन नाम देखियो नि, यससँग जोडेर मैले यहाँसँग जिज्ञासा राखेँ।
यसलाई चाहिँ यसरी बुझौँ न हामी। कसरी बुझौँ भन्दाखेरि अघि पनि मैले क्लियर के भने वैचारिक रूपमा त हामी विश्वभरिका बीजेपीसँग मात्र होइन, विश्वभरि भएका ओमकार परिवारहरू त्योसँग नै नजिक छौँ। चाहे क्यानाडामा भएको हिन्दू होस्, चाहे अमेरिकामा भएको हिन्दू होस्, चाहे तपाईँको चाहिँ जापानमा भएको बौद्धिस्ट होस्, किनकि नेपाल के हो त भन्दाखेरि प्रकृति पूजक, मूर्ति पूजक र दर्शन पूजकको सङ्गम हो। अझ भन्यो भने बुद्धको देश, सगरमाथाको देश होइन, तपाईँको चाहिँ पशुपतिनाथको देश हो। यो देशको काम गर्दै गर्दा, यो देशको संस्कृति र धर्म संस्कृति र राष्ट्रको काम गर्दै गर्दा हामी आफ्नो काम गर्नको निम्ति हामी खडा भएका छौँ। त्यस कारणले हामीलाई कसैले हामीमाथि लगानी गर्छ भन्ने लाग्दैन। हामी चाहिँ हाम्रै नेपालीहरूकै माया, प्रेम, स्नेह, उहाँहरूकै सपोर्ट र साथ लिएर अगाडि बढ्छौँ भन्ने लाग्छ। किनकि यो हाम्रो काम हो, यो घरको काम हो। किनकि अरूको काम गर्दिन त हामी लागेका छैनौँ।
हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो र यो सारगर्भिक विषयमा छलफल गर्ने अवसर पनि मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।